हजुर, आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, फेसबुकमा जोडिने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा अकस्मात एउटा चितवनमा आइपुगेका थियौँ। त्यसमा चाहिँ सर्प संरक्षक आदरणीय यमलाल भण्डारीज्यूसँग भेटघाट भएको छ।
यमलाल भण्डारी।
म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। यमलालजी, सर्वप्रथम तपाईँलाई स्वागत छ। हजुर, मैले चाहिँ युट्युबहरूमा विभिन्न उसमा चाहिँ न्युजहरूमा देखिरहेको थिएँ, ठुला ठुला सर्पहरू समातेर त्यसपछि उहाँले चाहिँ त्यसलाई संरक्षण गर्नुभएको देखेको थिएँ। आज प्रत्यक्ष भेट भइरहेको छ। अनि कसरी गर्नुहुन्छ त्यो, कसरी स्टार्ट कहाँबाट गर्नुभयो र त्यसलाई तपाईँले कसरी संरक्षण गर्नुहुन्छ त्यसको बारेमा थोरै कुरा बताइदिनुहुन्छ कि?
विशेष गरेर स्टार्ट कहाँबाट गर्नुभयो भन्दा यसको धेरै लामो कहानी हुनसक्छ, अलि समय पनि कम छ हामीलाई। र मैले सर्प किन समाउँछु भन्दाखेरि नेपालमा सर्पको दंशबाट, सर्पदंशबाट मान्छेको धेरै ज्यान जानुको कारण के रहेछ त भन्नुहुन्छ भन्दाखेरि मान्छेहरू सर्पले टोकिसकेपछि झारफुकमा लाग्ने, अन्यत्र बाँधेर हिँड्ने, अन्यत्र औषधिहरू खानु गर्नको कारणले जनचेतनाको कमी हुनुले सर्पदंशबाट मान्छेको धेरै मृत्यु भएको रहेछ। र अहिले मैले यो सर्प समाउने मात्रै होइन र टिकटक युट्युबलाई भ्युज मात्रै होइन, मैले जनतालाई के चेतना दिन सक्छु, सर्पबाट कसरी बच्ने, कस्तो सर्प विषालु हो, कस्तो सर्प अविषालु हो भनेर चाहिँ त्यो जनचेतना टिकटक, युट्युब र फेसबुक मार्फत दिनको लागि चाहिँ मैले यो काम गरेको छु। र मलाई आशा छ अनि गर्व पनि लाग्छ, विगत 6 वर्षदेखिबाट धेरै मान्छेलाई सर्प चिनाउन सफल भएको छु र धेरैको ज्यान बचाउन पनि। हामीले भने बमोजिम सर्पले टोक्दा बित्तिकै अस्पताल जानुपर्छ, कुनै पनि सर्पले टोक्यो भने त्यसको झारफुकबाट औषधि हुँदैन भनेर जनचेतना दिँदै गर्दा धेरै मान्छेको ज्यान बचेको पनि अवस्था छ। त्यही भएर समाजमा केही गर्न चाहन्छु र गर्नको लागि चाहिँ केही न केही आफूले चाहे सहज होस् चाहे असहज होस्, मलाई थाहा छैन म पनि कहिले मर्छु भन्ने कुरा, किनकि सर्प यस्तो प्राणी हो, कति बेला डस्छ कति बेला के हुन्छ थाहा छैन।
हजुर,
तैपनि यहाँबाट छोराछोरीहरू विदेशमा आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ दाई मेरो आमालाई बचाइदिनु भएछ, दाई मेरो बाबालाई बचाइदिनुहुन्छ भन्दाखेरि आफूलाई गर्व फिल हुन्छ। हो, मैले कसैसँग 1 रुपियाँ नलिकन गर्छु, आज 6 वर्षको अवधिसम्म कसैसँग पनि पैसा नलिकन गरेको यो समाजको काम हो। समाजलाई जनचेतना दिएर समाजलाई अग्रगामी दिशातिर लैजानको लागि चाहिँ यो काम गरेको छु र आउने दिनमा पनि यो कामलाई निरन्तरता दिनेछु।
एकदमै धन्यवाद, धेरै खुसी लाग्यो। हामीले चाहिँ देखेको प्रत्यक्ष उसमा चाहिँ हामीले न्युजहरूमा, युट्युबहरूमा विभिन्न न्युजहरू देखेकोमा प्रत्यक्ष कुरा गर्न पाइयो अनि हामी एकदम खुसी छौँ। हजुरले धेरैजनाको ज्यान बचाउनु भएको छ। त्यो सर्पहरू तपाईँले छोपिसकेपछि त्यसलाई के कहाँ राख्ने व्यवस्था कस्तो खालको हुन्छ?
एकदमै राम्रो, तपाईँले धेरैजनाको यो चाहिँ जिज्ञासा पनि हुन्छ। हामीले सर्पलाई समातिसकेपछि जङ्गलमा छोड्छौँ। वातावरण अनि पर्यावरणको लागि सर्प अति आवश्यक छ। त्यसपछि गएर सर्प जति आवश्यक छ, सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिन्छ।
ए
विभिन्न औषधिहरूमा सर्पको विषहरू चाहिँ प्रयोग हुने हुँदाखेरि सर्पलाई बचाउन जरुरी छ। हामीले त्यसरी गरेका छौँ। विदेशमा बस्ने साथीहरूले कहिलेकाहीँ यमलाल दाई हुकहरू चाहिन्छ कि, ग्लोभ्स चाहिन्छ कि, धेरैको ज्यान बचाउनु भएको छ भन्नुभएको छ। र नेपाल अधिराज्य मात्र होइन, विश्वभरिबाट माया पाएको छु। जुन ठाउँमा गएर टेबलमा बस्दा पनि ओहो यो त सर्प समाउने दाई हो भन्नुहुन्छ, गर्व लाग्छ। विशेष गरेर नेपाल छोडेर सात समुद्र पारी बस्ने, विदेशमा बस्ने नेपालीहरूको माया अब्बल छ। त्यो मायाको चाहिँ अझै पनि भिखारी छु म, अझै माया दिइराख्नु होला। आफ्नो ज्यान रहेसम्म समाजलाई बचाउनको लागि अगाडि बढ्नेछु।
एकदमै धेरै राम्रो काम गर्नुभएको छ कि जस्तो यो हामी तराई क्षेत्रमा विशेष गरेर सर्पदङ्गबाट चाहिँ धेरैजनाको मृत्यु हुने गर्छ। त्यसमा चाहिँ हजुरले थुप्रै लाखौँ हजारौँ लाखौँ मान्छेहरूको ज्यान बचाउनु भएको छ। त्यो एकदमै हाम्रो लागि एउटा गौरवको विषय हो। हामी पनि विदेशबाट हजुरलाई के कसो सहयोग गर्न सकिन्छ त्यसको लागि हामी गर्नेछौँ, हजुरसित सम्पर्क गर्नेछौँ। खुसी लाग्यो। अनि र जस्तो तपाईँलाई यो सर्प सोध्दाखेरि अहिलेसम्मको एकदमै के डेन्जर भएको कुनै एउटा याद छ त्यस्तो कि सर्पले हजुरसँग उ गरेको एकदमै अप्ठ्यारो स्थिति?
मेरो जीवन अनि मेरो प्रत्येक पल डेन्जर अवस्थामा छ। म कति बेला के हुन्छु थाहा छैन, तर मलाई आफ्नो ज्यानको मायाभन्दा समाजको माया धेरै छ। समाजमा राति 2 बजे फोन आउँदाखेरि म जाने गर्छु र उहाँलाई भन्ने गर्छु, पहिला तपाईँलाई निदाउने बनाउँछु अनि म निदाउँछु भनेर। प्रत्येक पलमा जोखिम छ र अहिलेसम्म 6 चोटिसम्म सर्पको टोकाइमा परेको छु। भगवान्को कृपा होला, अहिलेसम्म विषालुको हात लागेको छैन। त्यही भएर टोकाइमा पर्ने कुराहरू चलिरहन्छ। अब आफू सकेसम्म सेफ्टी भएर काम गर्छु, अगाडि पनि त्यस्तै छ।
धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व एम भण्डारीज्यू, यमलाल भण्डारीज्यूसँग हामी छोटो कुराकानी गऱ्यौँ। तपाईँको छोटो समयको लागि एकदमै धेरै धन्यवाद।
धन्यवाद। पक्कै पनि हजुरको स्कटल्यान्डमा जति पनि नेपालीहरू बस्नुहुन्छ सबैप्रति मेरो उच्च सम्मान छ। आज तपाईँले दिएको माया, त्यही मायालाई मुटुमा राखेर हिँडेको छु। त्यो मायाले ऊर्जा थप्छ अनि समाजमा कोही हराउँछ तिनलाई भेटाउनको लागि भिडियो बनाउँछु।
कसैका बाबा हराउनुहुन्छ, कसैका आमा हराउनुहुन्छ, कसैका छोराछोरी हराउनुहुन्छ, जसको कोही छैन, जसको केही छैन, बाटोबाट उद्धार गरेर मानव सेवामा लगिन्छ। मैले अहिले 6 वर्ष भयो दिउँसोमा खाजा नखाएको। मैले दिउँसोमा खाने खाजालाई बचाएर प्रत्येक वर्षमा जसको खुट्टा छैन त्यसलाई व्हिलचेयर, प्रत्येक वर्ष वर्षमा मानव सेवामा आश्रमहरूमा डाइपर चाहिन्छ कि त्यहाँ सर्टहरू चाहिन्छ कि, दसैँ आउँछ, दसैँ आउँदा सबैलाई राम्रो लगाउन मन लाग्छ। अहिले यो दसैँमा पनि करिब 20वटा सर्टहरू मसँग आइसकेको छ, त्यो पनि बाबालाई लगेर दिनेछु। यस्तै गरेर दिनहरू बितेको छ। पक्कै पनि विदेशमा बस्ने नेपालीहरूलाई फेरि पनि उच्च सम्मानका साथ बिदा हुन चाहन्छु।
धन्यवाद धेरै धेरै। हजुरको यो हामीले जस्तो हजुरलाई सर्च गर्नु पऱ्यो भने विदेशमा भएको चाहिँ नेपालमा त धेरै होला, हामीले कसरी हजुरलाई चाहिँ खोज्न सकिन्छ एकचोटि उहाँ सबै दर्शकलाई भनिदिनु भयो भने पनि।
विशेष त गरेर मलाई यो दिनुहोस् भनेर सायद बाबाले नै कसैसँग केही नमाग्नु भन्नुभएको थियो होला, मैले मागेको छैन, तर दिएको चिजलाई स्वीकार नगर्ने भन्ने हुँदैन। यदि विदेशमा बसेर पनि यमलाल दाईले सबै कुराहरूको गरेको छ काम, यो कामको लागि केही गर्नुपर्छ भन्ने खालको भावना तपाईँमा आयो भने तपाईँले दिएको सहयोगले पनि मैले समाजलाई नै गर्ने हो। खर्च धेरै हुन्छ, एक गएको 3-4 महिनामा मात्रै सर्पदंशको चाहिँ यो सर्प समाउन जाँदा आउँदा इक्विपमेन्टहरू युज गर्दा करिब 43,000 खर्च भइसकेको छ। पैसा बिना समाजसेवा पनि गर्न सकिँदो रहेछ। समाजसेवा आफू पागल भएर अरूलाई सज्जन बनाउने जस्तो काम रहेछ, किनकि काम गर्दा गर्दा यति धेरै हुन्छ कि घरको सबै चिज बिर्सिन सक्छ मान्छेले। तैपनि दिमागलाई सन्तुलनमा राखेर गर्नेछु। र कसैले चाहनुहुन्छ यमलाललाई केही गर्न पाए हुन्थ्यो, जस्तै नेपालदेखि लिएर बाहिर गएको संस्थाहरू छन्, नेपाल भारत के अरे नेपाल स्कटल्यान्ड संस्था होला, नेपाल जापान संस्था होला, कुनै पनि होला, गर्न चाहनुभयो भने 9855081753 पहिला मलाई फोन गर्नुहोला, भिडियो कल गर्नुहोला।
याद आएर हजुर।
सत्य तथ्य र यथार्थ नपाएसम्म मलाई 1 रुपियाँ पनि पठाउने कोसिस नगर्नुहोला। पहिला म बोल्नेछु, फेस टु फेस कुरो हुनेछ। यदि त्यस्ता कुराहरू भए तपाईँले भन्नुभयो भने तपाईँ फुल दिनुहोस्, म पुल बन्छु अनि समाजको काम सँगै गरौँला।
Thank you so much, thank you so much. Videography आदरणीय लक्ष्मण अधिकारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी सर्प संरक्षक यमलाल भण्डारीज्यूलाई विशेष धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा चाहन्छौँ। नमस्कार, thank you.
हस्, धन्यवाद।